गाइस हामी चाहिँ सिलिन्डर अब काम गर्ने ठाउँमा लग्दैछौँ, रविन्द्र बोक्दैछन्। ल छिटो। त गाइस खानापिना भएर पनि हामी अब लोड गर्नतर्फ लाग्यो। ल हेर्न सक्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel Kushal vlog च्यानलमा स्वागत छ सबैजनालाई। सबैजनालाई सन्चै आरामै होला, मलाई पनि सन्चै आरामै भन्नुपर्छ। हजुरहरूको हालखबर के छ? मेरो त एकदम ठिकठाक भन्नुपर्छ, यस्तै हो। म धेरै दिनपछि भ्लग बनाउँदैछु। भ्लग के कस्तो हुन्छ सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि साथै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको भ्लग विशेष कामको साइट यो कालीगणडगी गाउपालिका वडा नम्बर 7 मिर्मी स्याङ्जामा कामको साइट परेको थियो। अनि हामी त्यो कामको साइटमा आइरहेको छौँ। अनि मेरो अगाडि छन् दुईजना साथीहरू, देख्न सक्नुहुनेछ। भिडियो के कस्तो हुन्छ सबैले माया गरिदिनु होला। ल हामी चाहिँ मेसिन हेर्दै जाँदैछौँ, काम के कस्तो अवस्थामा छ हजुरहरूलाई देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली गाइस हामी चाहिँ मेसिन देखिसकेको छौँ, साथीहरूले देखिसकेको भन्छन्। ल कस्तो अवस्थामा छ, कसरी छ, ल हजुरलाई देखाउँदैछु म।
अनि यहाँदेखि तलै बोकेर लैजानु।
ओहो यहाँ पो रहेछ, यस्तरी पल्दैछ त। अनि च्याचिस र क्याबिन मात्र त रहेछ। अनि काम त एकछिनको भयो त, यो त भ्याइन्छ होला अझै। ल च्याचिस, यो स्कर्ट मेसिन हो, स्कर्ट मेसिनको च्याचिस। अनि त्यो स्तर पराइज खुट्टा त्यो अगाडिको। अनि एउटा छ यहाँ क्याबिन, यसको क्याबिन छ। अनि यसलाई हामीले काटेर बुटोल लैजानुपर्छ टुक्रा टुक्रा पारेर। अनि यहाँबाट माथि निकाल्नुपर्छ। पल्टेको चाहिँ माथिबाट होला, माथि हाइवे छ, मेन हाइवे, माथि मेन हाइवे छ, यहाँ तलतिर आएको रहेछ। अनि यहाँ एउटा रहेछ यो बल खेल्ने ग्राउन्ड नानी बाबुहरूको। त्यसपछि एउटा टक्क लाएर यहाँ प्रतीक्षालय छ, प्रतीक्षालय। ल साथीहरू हाई गरिदेऊ न। हेलो, यो चाहिँ मिर्मी आदिमुहानको ड्याम, यो चाहिँ यति ठुलो छ। भाइ मुस्कान दिइरहेछन्। ल गाइस बोर्डहरू यसरी थन्किरहेछन् यहाँ, एकदम नचलेको कारणले। कुनै समय चल्थ्यो होला, अहिले यसरी बसिरहेछ। सक्नुहुन्छ कति एउटा दुईवटा तिनवटा चारवटा छ। यो बोट त मैले फर्स्ट टाइम देखेको गाइस, इन्जिन सिन्जिन सब हुने रहेछ यसमा। ल है त गाइस हामी चाहिँ अब खाना खान जान्छौँ। अनि 1 पनि बजिसक्नु लागिसक्यो। अनि खाना खाइसकेपछि अनि काम हुन्छ कि हुँदैन, कहिले फर्किन्छ, अनि कति समय लाग्छ, अनि त्यसलाई काटेर पनि माथि ल्याउन अझै कति समय लाग्छ, त्यस कारणले आज हुँदै हुन्छ कि हुँदैन। ल गाइस काम गर्ने ठाउँमा आइसकेर नि हामी अब अक्सिजन झार्न लागेको छौँ। अब कपडा सपडा चेन्ज हुन्छ। यहाँ ल्याऊ कपडा, ए हाम्रो कपडा यहाँ छ, काम गर्ने कपडा। यो किनकि यो कपडा कालो हुन्छ नि त, त्यस कारणले गर्दा हामीले कपडा चेन्ज गरेर काम गर्नुपर्छ। गाइस हामी चाहिँ सिलिन्डर अब काम गर्ने ठाउँमा लग्दैछौँ, रविन्द्र बोक्दैछन् साथीले। ल यो भयो गाइस यो सामान, त्यसपछि यो रातो ग्यास यो बोक्छु।
फाइनल्ली सामान झरिसक्यो, भाइ ल्याउँदैछन् कता सामानहरू। अनि यहाँ छन् रबिन, हाम्रो साउनी आन्टी त्यहाँ हुनुहुन्छ। अब चाहिँ हाम्रो काम धमाधम सुरु हुन्छ। यहाँ चाहिँ अब चेचिस यो कटिङ हुन्छ सुरुमा, अनि त्यहाँ एउटा क्याबिन छ, त्यो क्याबिन पनि चेचिस काटेपछि सुरु हुन्छ।
हेर्नुहोस् हेर्नुहोस् ग्यास यस्तो हुँदा पनि
काम गर्नुपर्छ अरू भन।
काम गरेको देख्दैनन्। हेर्नुहोस्
ल गाइस, काम के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। गाइस यस्तो जङ्गल छ, जङ्गल छ है। अब यो जङ्गलले पन्छाएर हजुर सिलिन्डर त कुनै छैन के। ल हेर्नु के हो यो, यो माछा मार्ने जाली एकदम फालेछ। जङ्गल हेर्नुहोस्, जङ्गल, ए जङ्गल जङ्गल, ए जङ्गल फान के तारू, जङ्गल जङ्गल छ। चेचिस मात्र छ बाँकी। बाँकी हाम्रो गाडी यो हो गाइस। यहाँनिर अझै पनि सामान छ, हेर्न सक्नुहुन्छ। अब यहाँ सामान बिर्सेको कारणले गर्दा माथि बाटो माथि सामान लिएर जाँदैछु। अनि यो हाम्रो काम चाहिँ बाटोमा नि यो मेन आयो। ल गाइस फाइनल्ली काम सुरु भइसकेको छ, सक्नुहुन्छ। ग्यास कटर चलाउँदैछन् साथीले, सक्नुहुन्छ। चेचिस मुनि बसेर यति
यो यता चाहिँ कालीगण्डकी भन्ने नदी।
र फाइनली गाइस हाम्रो काम यति भइरहेछ। लगभग उपल्लो चेचिस भइसक्यो, अब तल्लो चेचिस काट्न बाँकी छ। एकछिन आराम छ हामी। आज आएको, आज नै यति काम भइसकेको छ। अझै पछि देख्न सक्नुहुन्छ एउटा क्याबिन छ सिँगै। यहाँ हाम्रो दोस्त, हेलो आइ, के भयो के भयो, के निदो लाग्यो? काम गर सिधो। यति भइरहेछ हाम्रो काम। के कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला। मेरो भ्लग अन्तिमसम्म हेरी लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्दै गर्नु होला। आज गइन्छ या भोलि के कस्तो हुन्छ काम। अझ यसलाई बाटो माथि बाटोमा निकाल्नु छ, मेन हाइवे माथि छ। हाम्रो साउसानीले आजै भ्याउने भन्ने कुरा गर्नुहुन्थ्यो। अब हेरौँ हाम्रो काम कति हुन्छ, भिडियो हेर्दै गर्नु होला। ल फाइनल्ली गाइस आजको काम चाहिँ यति लगभग 6:30 हुन लागिसक्यो। अब रात पनि परिसक्यो। हाम्रो काम यति भइसकेको छ। अनि हाम्रो दिनेश भाइले ट्याक्क लगाएर अब सामान थन्काउनु लाग्छन्। अब सिलिन्डर ग्यास खोलेर एउटा हेलो हेलो भनिरहेछ त्यहाँ छ ऊ मस्की मस्की। अब चाहिँ हाम्रो भोलि बिहानको मर्निङ 6-7 बजे यता काम सुरु हुन्छ गाइस। अनि भोलि कति समय लाग्छ ल है गाइस, कामको छुट्टी गरेर पनि हामी यता घुम्न हिँड्नेछौँ। के कस्तो ड्याम भन्छन्, के कस्तो ड्याम हो
हाम्रो मिर्मि ड्याम,
चिरो ढाक नबनाउनु।
ल भन्दै त यो।
मिर्मीको ड्याम छ। सुरुङभित्र जाने अँधेरोमा।
ल गाइस, यही हो खास हामी हेर्नको लागि आएको। यो यहाँ टाढाबाट यस्तो देखिरहेको छ, म अझै नजिक जाँदैछु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त भिडियो। यो चाहिँ मिर्मीको ड्याम बिजुली निकालेको, यहाँबाट बिजुली सञ्चालन हुन्छ ड्यामबाट। अनि यो मिर्मी आदि मुहान भन्ने ठाउँ स्याङ्जाको हेर्न सक्नुहुन्छ। यो कालीगण्डकी थुनेर यस्तो बनाइरहेको छ है, तपाईँ सब देख्न सक्नुहुनेछ। बेलुकाको भएको कारणले अलि धमिलो आएछ, क्लियर आएको छैन, त्यही पनि म देखाइरहेको छु हजुर। ल है त हेर्नुहोस्, यस्तोसँग व्यवस्थापन गरेको रहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी थुनिरहेको छ, कस्तो छ। अझै नजिक गएर देखाउँदैछु, हेर्दै गर्नु होला है त। कति त ढोका छ र यसमा? ए यो ठुलो हो ढोका, कति छ? पुरै यहाँ माथिसम्म आउनु रहेछ त होइन। कति वर्ष लाग्यो होला यो बनाउन? पुरा उज्यालो झिलिमिली छ। ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुर।
पानी चाहिँ
अब यहाँ मर्ने मान्छे गयो भने त।
एउटा दुईवटा तिनवटा पाँचवटाको सबै हल्का बन्द मिठो।
गुड मर्निङ गाइस, हामी चाहिँ मर्निङ अब काम सुरु हुँदैछ हाम्रो।
पानी छैन यार, मुख सुकिसक्यो।
ल हामी चाहिँ खाजा खाँदैछौँ। हाम्रो खाजा चाहिँ चिउरा अनि दालमोट भुजा त्यस्तै हो। चाहिँ साथीहरू बदाम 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 बिने चाहिँ खाँदैछन् भाइले।
बदाम।
अब हाम्रो काम सुरु हुन्छ गाइस। अब धेरै छैन काम, 1-2 घन्टाको काम छ। अनि त्यो काम सकेर अब आज बुटोल गइन्छ कि गइँदैन। अनि गाडी अझै खोजेर तयारी भएको छैन, सामान अझै थोरै माथि छ, अझै यहाँ थोरै मात्र छ, यहाँबाट अझै माथि ल्याउनु छ, लगाउनु छ सामान। भिडियो हेर्दै गर्नु होला, भिडियो के कस्तो हुन्छ। भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। गाइस पानी काम गर्दा पानी प्यास लाग्छ, पानी तल काम गर्ने ठाउँमा पानी पाइँदैन। म तल हटाउनुपर्छ, केटाहरू तल छन्, तिनको छापादेखि म चाहिँ त्यहाँ अघि पानी लिन जानुपर्छ, पानी लिन जाँदैछु। ल है त गाइस, फाइनल्ली हाम्रो काम पनि सुरु। अब क्याबिन सुरु भयो, क्याबिन काट्नलाई सुरु भयो। हाम्रो दिनेश भाइले काम सुरु गर्दैछन्। ल एउटा फ्रेम निकालिसकेका छन्। ल ल केटा जामजुम चापजुप आधी घन्टामा भ्याइदिनुपर्छ सबै। ल ल ल आगो अलिक कम गर न, के अक्सिजन बढाउ। गाइस फाइनली हाम्रो दिनेश भाइले काट्न सुरु गर्छन्। बिस्तारै दियो प्रेसर खुट्टा वात्तै जान्छ हो। त्यसरी दिनेश भाइ त्यति पर्फेक्ट छैन, त्यही पनि काट्न अलि एक्सपिरियन्स छ भाइलाई। त्यो ग्यास अनि यस अक्सिजन जोडेर आगो र अक्सिजन मिलाएर काट्नु पर्छ। फाइनल्ली क्याबिन पनि अन्तिम अन्तिम अवस्थामा भइसक्यो काटेर। दिनेश भाइले यहाँ क्याबिनको हुडको कभर खोल्दैछन् काट्नको लागि। यो कभर खोल्नुपर्छ। ल क्याबिन चाहिँ काटिसक्यो। अब लाग्छौँ हामी यता च्याचिसतिर। है त गाइस, यहाँको काम एकदम फिनिस भइसक्यो। अब यसलाई माथि निकाल्न मात्र बाँकी छ। हाम्रो दोस्तहरू अगाडि छन्, अब हामी खाना खान जाँदै। फाइनल्ली सामान माथि बाटोमा रोडमा आइसक्यो। ल हेर्न सक्नुहुन्छ, यो मेन आयो यो।
त्यो पसिना पसिना भएर काम गर्नुपर्छ। गाइस त्यहाँ दोस्त आउँदैछन् ग्यास बोकेर, सिलिन्डर बोकेर। ढौ भएछ, गाह्रो भएछ। यता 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 आउनु यहाँ। यो 60-65 केजीको हुन्छ गाइस, एकदम भारी हुन्छ। मैले दुईवटा ल्याइसकेँ त्यो हो। अनि दुईवटा यो भिडियो के कस्तो हुन्छ भाइ त्यहाँ छन् ग्यास पाइपहरू।
यति पनि मारो मलाई।
अब गाडी लोड गर्न छ गाइस। हिजो बेलुका थोरै भएको थियो, आज अब थोरै हुन्छ लोड। अनि एकछिनपछि 1-1.5 घन्टापछि हामी बुटवलतिर लाग्छौँ। भिडियो पनि अझै बाँकी छ। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। भिडियो मन परे लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
ल है।
भाइ के भन्दै त
दाइको च्यानल सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गर्नु।
के भन्नु,
अरू सामान हिजै लोड भइसकेको छ। माथि गर त तिरपाल, दिनेश भाइ तिरपाल माथि गर। ल भित्र सामानहरू लोड भइसकेको छ, केही सामान मात्र बाँकी छ। त गाइस फाइनल्ली हाम्रो गाडी पनि लोड भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ बुटवलमै छौँ। अब कपडा सपडा चेन्ज हुन्छ हाम्रो। यस्तो अब हात खुट्टा धुन्छौँ हामी, अनि हात खुट्टा धोएर कपडा सपडा लगाएर अनि हाम्रो सामानको ट्रक पनि आइसक्यो, हेर्न सक्नुहुन्छ।
गाडीमै चेन्ज गर्नु।
ट्रक पनि आइसक्यो, अब हात खुट्टा धोएर अब हामी त्यही ट्रकमा जान्छौँ गाइस। हाम्रो सामान यो गाडीमा छ। हामी हात खुट्टा धोएर पनि ड्रेस लुगा चेन्ज गरिसकेको छौँ है, ल हेर्न सक्नुहुन्छ। अब हामी त्यो ट्रकमा जान्छौँ चढेर। अहिलेको भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। भ्लग के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब नेक्स्ट भ्लगमा। Thank you for watching. For more update subscribe to my channel, like, comment, share.